अब यसलाई देखाइदिनु कि यसलाई देखाइदिनु, यति सानो बच्चा छ, यसले बाउ चिन्दैन, भर्खर भर्खर त हेर्दै हाँस्दै गर्थ्यो, यसले बाउ चिन्दैन, भात खुवायो अस्ति भयो, भात खान्न यसले राम्रोसँग।
दुधे बालक काखीमा च्यापेर न्याय खोज्दै जिल्ला प्रशासन कार्यालय बाँकेमा पुगेकी बिनौनाकी चेतना विष्ट आफ्ना श्रीमान सन्दीप विष्टलाई कुटपिट गरेर बाँच्नु न मर्नुको अवस्थामा पुर्याउनेहरूलाई कारबाहीको माग गर्दै हुनुहुन्थ्यो।
धरौटीमा त्यो छुट्न भएन, यदि धरौटीमा छुट्यो भने म त्यो दिन म आफ्नो ज्यान आफै दिन्छु। मेरो ज्यानको जिम्मा कसले लिन्छ? त्यसले लिन्छ? त्यसले मेरो श्रीमानलाई मात्रै काट्या होइन, त्यसले मेरो छोरोलाई पनि काट्या हो, त्यसले मलाई पनि काट्या हो, त्यसले मेरो सासू ससुराई भाउजू दाई बहिनी मेरो माइती सबैलाई काट्या हो।
तपाईँ लास लग्नुहोस्, लास लग्नुहोस् भन्छन् कि तपाईँको सास छ कि भन्दा भित्रबाट के शब्द आउँछ भन्दा रातभरि हामी एक निद कोही पनि सुत्दैनौँ। रातभरि हामी बाहिर त्यस्तै तर्पेर बसेका छौँ। ती छोराहरू अहिलेसम्म तिनी बाँच्नु या मर्नु डाक्टरले हामी फिक्स छैन भन्छ।
बिरामी आमाको उपचारका लागि वैदेशिक रोजगारीबाट छोटो बिदामा फर्किएकी पुष्पा भट्ट पनि आफ्नो पति सुलभ मल्लमाथि खुडा र खुकुरी प्रहार गरी हत्या प्रयास गर्नेलाई कारबाही र सामाजिक सुरक्षाको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा पुग्नु भएको छ।
आशा छ हामीलाई न्याय दिनुहोस्। म घरमा बसेको अहिले 4 दिन पनि भएको छैन। मेरो मम्मी यहीँ हस्पिटलमा आइसियुमा हुनुहुन्छ। बुढा उता बुढाको लास आउँछ कि सास आउँछ मलाई अहिले केही पनि थाहा छैन। मेरो बच्चा घरमा रुँदै बसिरह, बाबा खै सुलभ कति बेला आउँछ मामु भनिरह, मैले कसरी जवाब दिएर बस्नु।
चेतना र पुष्पा दुवैजनाका श्रीमानमाथि भदौ 1 गते साँझ बिनौनामा आक्रमण भएको हो। घाइते दुवैजनाको नेपालगञ्जमा उपचार हुन नसकेपछि भारतको लखनऊ लगिएको छ। घाइतेका आफन्तले 10 जनाको समूहले खुडा र खुकुरी प्रहार गरी हत्या प्रयास गरेको भन्दै प्रहरीमा जाहेरी दिएका छन्। प्रहरीले 4 जनालाई पक्राउ गरे पनि 6 जनालाई नियन्त्रणमा लिन सकेको छैन।
पट्टा लगायतका एउटा समूहगत एउटा विषयहरू स्वार्थहरू जोडिएका ग्रुपहरूसँग भएको यो झगडा भन्ने बुझिएको छ। यसमा हामी थप अनुसन्धान प्रक्रियालाई एकदमै मिहिन रूपमा अगाडि बढाएका छौँ।
बाँकेको राप्ती सोनारी 2 मधुवाका सन्दीप विष्ट र बैजनाथ गाउँपालिका 7 का सुलभ मल्लमाथि भएको आक्रमणमा संलग्नहरूमध्ये 6 जनालाई पक्राउ नगर्दा त्रसित भएका पीडित परिवारले न्यायको माग गर्दै प्रशासन मार्फत गृहमन्त्रीलाई ध्यानाकर्षण गराएका छन्।
यहाँबाट हामीले न्याय पाउनुपर्छ। हामी चाहिँ यत्तिकै हामी चुप लाग्न हुँदैन, सबै मिलेर चाहिँ हामीले न्याय दिलाउनुपर्छ। पीडित हुनुहुन्छ, अहिले मृत्युको मुखमा लडिरहनु भएको छ।
2077 असारको अन्तिम साता पनि बाँकेको खैरी खोलाबाट नदीजन्य वस्तु लिएर फर्किँदै गरेका क्रसर व्यवसायी वीरबहादुर खत्रीमाथि खुडा र खुकुरी प्रहार भएको थियो। आक्रमणमा संलग्नलाई त्यति बेला राजनीतिक संरक्षण दिएकाले सजिलै उन्मुक्ति पाएका थिए। अहिले पनि बाँकेमा सर्वसाधारणमाथि आक्रमण गर्ने क्रम बढेको छ। यसमा गिटी, ढुङ्गा र बालुवाको अवैध धन्दा चलाउँदै आएकाहरू संलग्न रहेको दावी स्थानीयको छ। तर प्रशासनले समाजमा आतंक फैलाउनेहरूलाई पक्राउ गरी कारवाही गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।